दिदीज्यूले सम्मान गरेको हामीले दृश्य देखिरहेका छौँ। कृपया सबैजनाले तालीसहित आदरणीय भोला भाइज्यूलाई हामी सम्मान गर्नेछौँ, धन्यवाद दिनेछौँ। आदरणीय भाइजीको श्रेष्ठ सङ्कल्पको कारणले गर्दा आज हामी सम्पूर्ण ब्राह्मणले यो कार्यक्रममा जुट्ने र यो कार्यक्रमलाई यसरी मनाउने यो श्रेष्ठ अपर्च्युनिटी, यो अवसर हामीलाई मिलेको छ। र साथमा आदरणीय पार्वती दिदीज्यूलाई पनि दिदीले चुन्नीद्वारा, ताजद्वारा सम्मान गरिरहनु भएको छ र फुलगुच्छा र दुबोको माला पनि हामीले देखिरहेका छौँ। सहित आदरणीय पार्वती दिदीज्यूलाई हामी सबैजनाले दिदीले माला लगाउँदै हुनुहुन्छ। हामी तालीसहित उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छौँ, खुसी व्यक्त गर्न चाहन्छौँ। एउटा स्ट्रङ पिलरको रूपमा यस चाबेल क्षेत्रमा हुनुहुन्छ। उहाँलाई अभिभावकको रूपमा हामीले पाउँदा हामी अत्यन्तै खुसी छौँ, आभारी छौँ र उहाँलाई दुबोको माला लगाई आदरणीय ब्रह्मकुमारी शोभा दिदीज्यूले ससम्मान गरिरहनु भएको छ। र फुलगुच्छा। हाम्रो योग प्रेमी परिवारबाट पनि हाम्रो आदरणीय दादीमा, हाम्रो आदरणीय किरण दिदीज्यूलाई सम्मान गर्ने धेरै धेरै धन्यवाद।
ओम शान्ति। आज हामी धेरै खुसी छौँ कि हाम्रो आदरणीय अभिभावक अलौकिक जन्मको माता पिता दुवैलाई हामीले भेट।
चाहियो।
ब्रह्मभोजनलाई मन परेको।
खाँदैछ। चाहिँ ब्रह्म मम्मा भोजन लिँदै यता पापा खाँदै हुनुहुन्छ। वाह।
सम्मान गरे भने एउटा त्यहाँ समिति हुन्छ त्यो। अब उत्कृष्टकोमा सम्मान गरे, 5000 नगदसहित प्रशंसा पत्रसहित मलाई सम्मान गरे। झन् पछि त्यो देखेर मैले भने नि, क्वार्टरमा आएपछि त मैले बाबालाई यति thanks दिएँ, यति thanks दिएँ कि यो बाबाकै कमाल हो भनेर मैले त्यहाँ भनेँ क्या। त्यहाँबाट त्यहाँ छुट्याउन त म परेँ। त्यहाँ परेपछि उहाँले यस्तो स्नेह प्यार दिनुहुन्छ, दादीमाले यस्तो स्नेह प्यार दिनुहुन्छ, मलाई त कस्तो लाग्यो भने मेरो पहिलेको आमाले जस्तो त्यस्तो दिनु हुँदैन जस्तो मलाई लाग्यो। यति स्नेह प्यार दिने, अनि किरण दिदीले पनि त्यस्तै गर्ने, फेरि मलाई मात्रै हुन्छ नि एकता एकता भन्ने कुरो। अनि अहिले त्यस्तै त्यस्तै महसुस भइसकेपछि म हाम्रो दादीमालाई यति म thanks दिन्छु र किरण दिदीलाई यति म thanks दिन्छु, किरण दिदीले पनि सबै गरेको हो भनेपछि अनिखेर त्यहाँबाट के भयो भनेदेखि अहिले हेर्नुहोस्, अब वास्तवमा हो म घर गृहस्थीमा बसेको छु, मुरली पढ्छु, सेन्टरमा हिँड्छु, तर अहिले ठुला ठुला दादीहरू, ठुला ठुला यस्तो चाहिँ यो सबै बाबाको कमाल। बाबाले चाहिँ अहिले मलाई चाहिँ बाबा त हुनुहुन्छ, बाबा भएर मात्रै हुँदैन त, बाबा त ज्योतिबिन्दु हो नि त, बाबाले चाहिँ ब्रह्मबाबालाई चाहिँ वाइफ बनाएको हो नि त। त्यस्तै हाम्रो चाहिँ यो जीवन बनाउनको लागि मैले त भने अब हजुरले त्यो अरूले देख्नु, हामी चाहिँ आफैले भन्छौँ, आफैले आफैलाई पहिलेभन्दा धेरै जीवन बनाउने चाहिँ हाम्रो दादीमा र हाम्रो किरण दिदीलाई चाहिँ लाखौँ लाख चाहिँ त्यो सम्झिन्छ। अर्को कुरो दादीमासँग कति शक्ति छ भने म प्र्याक्टिकल म आफै अनुभवी छु है। हजुरहरूले त के छ त्यो अब देख्दाखेरि उहाँ दादी आज यो खुसियालीमा म यहाँ सोचेँ किन धेरै समय नलिउँ, यति भन्दै म जान्छु। ओम शान्ति।
हामी त्यसरी नै चल्नुपर्छ। आज हाम्रो यो निमन्त्रणा स्वीकार्नु भएको सम्पूर्ण दिदीबहिनी, मेरो लौकिक परिवारबाट मेरो नानीहरू, बाबुहरू सबैजना आउनुभएको छ, मेरो भाउजूहरू, मेरो साथीहरू, अनि यहाँ के अरे यो पतञ्जलि योगाबाट पनि सबै आउनुभएको छ, सुरेन्द्र गुरुदेखि लिएर सबैजनालाई पनि मेरो तर्फबाट ओम शान्ति। अब धेरै लामो समय म बोल्दिनँ, दादीमाको अगाडि बोल्ने मेरो हैसियत नै पनि छैन, शब्द नै छैन, म कसरी उहाँहरूलाई धन्यवाद दिउँ। एउटा सानो कविताको रूपमा म दादीलाई एउटा के छ, जिनका मन संयमी हो, जिनकी आंखों में रहम हो, वो प्यारी दादीमा आप स्वयं हो, वो प्यारी दादी माँ आप स्वयं हो। खुशियों भरा गीत आज हम गाते हैं, खुशियों भरा गीत आज हम गाते हैं, दादी माँ की दृष्टि से प्यार का बाप पाते हैं, दादी माँ का दृष्टि से प्यार बाबा का पाते हैं। देखकर आपको आते हैं, देख तो आपको बाबा ही बाबा नजर आते हैं। कितनी ही महिमा मैं करूँ दादी माँ उतनी ही कम है, कितनी ही महिमा मैं करूँ दादी माँ उतनी ही कम है। देती हूँ वरदान भरती हो शक्ति हरदम, देती हो वरदान भरती हो शक्तियाँ हरदम। हमारी जब हिम्मत हो जाती है कम, तो दादी दिलाती है बाबा साथ है हर कदम, तो दादी दिलाती है बाबा साथ है हर कदम।
कहाँ जाने? आऊ यहाँ आइजाऊ। आऊ।
आप दिव्य गुण की सँगै एकै दिन ब्याज लगाएको, एकै दिन कोर्स गरेको, अहिलेसम्म साथमा सँगै छौँ, सँगै मुरली पढ्छौँ, सँगै छौँ, सबै सँगै छौँ। 25 वर्ष अहिले हामी यो भदौमा 25 पुरा भएर 26मा प्रवेश गर्छौँ। हामीले ज्ञान पाएको चाहिँ सातदोबाट कुमारी दिदीको हातबाट हो। हामीलाई कोर्स गराउने कुमारी दिदी हुनुहुन्छ। अनि ड्रामाको खेल त्यसपछि हाम्रो त्यो ब्याज लगाइदिनु भएको हो। सती दिदीको हातबाट, शोभा दिदीको हातबाट हामी त्यहाँ ब्याज लगाएको थियौँ। त्यसपछि सिलसिलामा ड्रामामा त सानो बाबाको झुपडी बनाएर यतै बस्छौँ, यहीँ क्लास गर्छौँ। हाम्रो परम प्रिय अति आदरणीय शोभा दिदी हुनुहुन्छ, हामीलाई धेरै स्नेह र प्यार दिनुहुन्छ। हर कदम हर पाइलामा हामीलाई उहाँले साथ दिनुहुन्छ। त्यति त त्यो त छँदैछ। अब बर दिदी किरण दिदीलाई बारेमा त के भन्नु, उहाँहरूको छत्र।
दिदीलाई केही भन्न सकेको थिएन। मैले आमा स्वदेश भन्ने बित्तिकै म त्यहाँ दिदीकोमा गएको थिएँ, दिदीलाई भन्छु भनेर गएको थिएँ, तर मैले भन्न सकिनँ। त्यो मेरो आमाको जुन फेस छ नि मैले बर दिदीको रूपमा देखेको थिएँ, अहिले त्यो कुरा मैले सेयर गर्न पाएँ। हस्, ओम शान्ति।
एक बार सभी बोलिए ओम शान्ति, ओम शान्ति, ओम शान्ति। धेरै धेरै खुसी। अपना है, बुआ है, उसने सहज सरल अपना परिवार में जस्तो बोलना करना।
टोपीद्वारा स्वागत गरिदिनु हुनको लागि म भोला भाइज्यूलाई विनम्र अनुरोध गर्दछु।
आऊ।
आदरणीय हरि।
Happy birthday. To you. जाने? ए ह्याप्पी बर्थडे। हेर त ह्याप्पी बर्थडे। खै नानी।
तिमीले बनाना खाएन?
खै बनाना खाएको छैन, अहिले ल्याउने। ल फोटो खिच्ने रे उता माइजूले फोटो खिच्ने।
बहिनी देऊ दादालाई, देऊ दादा, देऊ देऊ बनाना देऊ न दादालाई। दादा आऊ बनाना खान।
उही हेर्दा हेर्दा।
केही लाउने।
आइगयो।